अहिले हामी तपाईँको हाम्रो पसलमा inverter, stabilizer, UPS, battery charger, power supply, battery charger, AC DC supplier होइन, तपाईँको मोटरहरू, फ्यानहरू, इन्डस्ट्रियल मोटर, थ्री फेज मोटरहरू, तपाईँको मिक्सर, एसी, फ्रिज, तपाईँको सम्पूर्ण पावर टुल्सहरू यहाँ मर्मत हुन्छ।
आउनु पर्यो। तपाईँले किनेको सिम पनि अरूको नाममा हुनसक्छ होइन। अनि तपाईँले दुःख गरेर कमाएको पैसा एकाउन्टमा राख्नुहुन्छ, मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, तर अर्काको नाममा हुँदाखेरि त्यो राम्रो कुरा होइन, त्यसले धेरै समस्या निम्त्याउन सक्छ। भिडियोलाई स्किप नगरी पुरा भिडियो हेर्नु र हाम्रो युट्युब च्यानल पहिलोपल्ट हेर्नुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। अब हे गाइस, गुड मर्निङ, नमस्कार, सबैजना आराम हुनुहुन्छ होला? हामी पनि आराम छौँ, सन्चै छौँ। आज चाहिँ हामी एकदम महत्त्वपूर्ण काम गरेर गइरहेको छौँ। तपाईँहरू झुम्का या रामधुनी आसपास हुनुहुन्छ र राम्रो इलेक्ट्रोनिक्स बनाउने ठाउँ जस्तै एकछिन लागि मोटर भयो, पङ्खा, मिक्सचर भयो, यस्तो सम्पूर्ण बनाउने ठाउँ एकदम राम्रो र सुपथ मूल्यमा कहाँ बनाउने छ भनेर खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँलाई हुन्छ। तपाईँ स्किप नगरी पुरा भिडियो हेर्नु होला। अनि सुबिनाको चाहिँ अनि मोबाइल ब्याङ्किङ ब्लक भइरहेको थियो, त्यसको लागि पनि हामी जान्छौँ सनराइज ब्याङ्क होइन। तपाईँहरूको नि सम्पूर्ण ब्याङ्किङ समस्या केही छ भने चाहिँ तपाईँहरू पनि ब्याङ्क जान सक्नुहुन्छ। अनि गाइस, आज चाहिँ अब हामी रेडी भइसकेको छौँ, हेर्न सक्नुहुन्छ टक्क। अनि अब चाहिँ हामी यहाँ लाग्छ, सुबिना यहाँनिर भिडियो गर्दै थिइन्, जाने होइन
जाने होला।
लागौँ। गाइस, अनि भिडियोलाई स्किप नगरी पुरा भिडियो हेर्नु होला र हाम्रो युट्युब च्यानल पहिलोपल्ट हेर्नुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। अब चाहिँ हामी लाग्छौँ है त। बस्नुहोस् हजुर, बस्नुहोस्, भयो, let's go. Okay guys, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो तारे ब्लग युट्युब च्यानलमा होइन। तपाईँहरू हाम्रो भिडियो पहिलोपल्ट हेर्दै प्लिज लाइक सेयर सब्सक्राइब गरेर चाहिँ हामीलाई साथ दिन सक्नुहुन्छ। अनि मैले अगाडि पनि भने आजको भिडियो भनेको चाहिँ एकदम इन्फर्मेसनवाला हुनेछ होइन। यो चाहिँ तपाईँहरूलाई पनि सहयोग होस् भनेर बनाएको भिडियो। अनि अब मौसम चाहिँ लास्टै पानी परेको मौसम भइरहेको छ क्या, त्यो पानी नपरेको अवस्थामा चाहिँ हामी अहिले निस्केको छौँ। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ झुम्कातर्फ। यतिखेर चाहिँ हामी हाइवे आइसकेको छौँ। अब यहाँबाट हामी जान्छौँ झुम्का। झुम्का हामी पुगिहाल्छौँ 5 मिनटमा। हामी तपाईँहरूलाई देखाउनेछौँ कहाँदेखि लोकेसन छ त्यो मोटर पङ्खा बनाउने एकदमै राम्रो ठाउँ होइन, एकदमै जेन्युन काम गर्नुहुन्छ क्या। त्यही भएर यो भिडियो चाहिँ तपाईँहरूलाई नै सहयोग गरोस् भनेर मैले बनाउन खोजेको होइन। अब चाहिँ हामी लाग्दैछौँ। मौसम हेर्नु न, खतरा छ, घाम लागेको छैन बिहानदेखि है। आज बिहानदेखि घाम लागेको छैन, मौसम चाहिँ बब्बाल छ, गर्मी भइरहेको थियो। यो 2 दिनदेखि पानी परेर लाग्छ, शीतल बनाएको छ। ठिकै छ, अहिले चाहिँ हामी झुम्का आइसकेको छौँ होइन। अनि ट्याक्कै तपाईँलाई लोकेसन देखाइदिन्छु। यहाँ रहेको छ लक्ष्मी सनराइज ब्याङ्क, अपोजिट साइडमा 3D cinema हलको यो गल्ली रहेको छ। यो गल्लीबाट हामी चाहिँ अब भित्र जान्छौँ। अफ नगर ल, अब यहाँबाट हामी भित्र जाँदैछौँ। धेरै जानु पर्दैन, मात्र 1 मिनटमा पुगिन्छ, 1 मिनट पनि लाग्दैन यहाँनिर त। यो जुन अगाडिको लगभग 3.5 तलाको घर देखिएको छ, यिनीहरू चाहिँ पसल रहेको छ। हामी आइसक्यौँ शिव इलेक्ट्रोनिक्समा। अब म निकाल्छु मेरो सामान के बनाउनु पर्ने छ भनेर, अनि दाइलाई दिनेछु। त्यसपछि हामी जानेछौँ ब्याङ्क। दाइ नमस्कार, अल्छी हेर्नुहुन्छ? अल्छी हेर्नुहुन्छ? पङ्खाको त्यसको केही अझ आउनु न क्या दोकानमा। त्यो मिक्सर अस्ति बनाएको थियो, यो फेरि बनाइदिनु न यार। यो नि हेर्नु न, यो लुज भएर नि।
त्यसको यो नै चेन्ज गर्नु पर्ने।
अँ त्यही त चेन्ज गरिदिनु न, म अहिले उता पुगेर आउँछु ल। दाइ एकपल्ट भिडियोमा नि के के बनाउनुहुन्छ ठ्याक्क भनिदिनु न।
हजुर, अहिले हामी तपाईँको हाम्रो पसलमा inverter, stabilizer, UPS, battery charger, power supply, battery charger, AC DC supplier होइन, तपाईँको मोटरहरू, फ्यानहरू, इन्डस्ट्रियल मोटर, थ्री फेज मोटरहरू, तपाईँको मिक्सर, एसी, फ्रिज, तपाईँको सम्पूर्ण पावर टुल्सहरू यहाँ मर्मत हुन्छ।
आउनु पर्यो।
अन्त लोकेसन हाम्रो तपाईँको डाकिनथान झुम्का भमरी चोक।
लोकेसन ठ्याक्कै भनिदिनुहोस् त यहाँ। हजुर हुन्छ, धन्यवाद। म एकछिन आउँछु है त।
हुन्छ।
ल गाइज, अहिले चाहिँ यो पनि राखिदिनु न प्लास्टिक। गाइज, अहिले चाहिँ मिक्सर दिइसकेको छु होइन। यहाँ एकदमै जेन्युन काम गर्नु, त्यही भएर मैले यो भिडियो बनाएको होइन, नत्र म भिडियो बनाउँदै बनाउँदैन थिएँ। अनि तपाईँ लोकेसन पनि अब हाइवेबाट चाहिँ कहाँ आउनुपर्छ भनेर भनिहालेँ, अनि दाइले पनि भन्नुभयो। अहिले चाहिँ हामी जान्छौँ अर्को काममा, अनि अहिले भेट्नु छ है त। ओके गाइज, अनि हामीले चाहिँ मिक्सचर बनाउनु दिइसक्यौँ, त्यो तलको हेर्नुपर्छ अरे होइन। त्यस्तो महँगो पनि पर्दैन यहाँनिर, एकदमै मिलाएर बनाउनुहुन्छ। अनि अब जाँदैछ हामी सनराइज ब्याङ्क। अब ब्याङ्कभित्र चाहिँ बनाउनु पाइँदैन भिडियो होइन, किनभने सेक्युरिटीको हिसाबले गर्दाखेरि पनि भित्र भिडियो बनाउनु हुँदैन। लुकाएर बनाउनु त बनाउने बनाउँछन् होइन, तर सेफ्टीको लागि चाहिँ अब बनाउनु हुँदैन। ओके गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ ब्याङ्क तल होइन। अनि सुबिनाको चाहिँ मोबाइल ब्याङ्किङ ब्लक भएको थियो। अनि नयाँ नियममा चाहिँ जो मान्छे एकाउन्ट त्यो मान्छेको नाममा सिम हुनुपर्छ, नभए मोबाइल ब्याङ्किङ चलाउन मिल्दैन भनेर सुनेको थिएँ मैले। तर के छ कसो छ अब त्यहाँ गएर कुराहरू छ, माथि भिडियो बनाउँदिनँ म होइन। के हुन्छ कसरी बन्द रहेछ भनेर गरेपछि म आएर तपाईँहरूलाई सुनाउनेछु। अहिले चाहिँ हामी लाग्छौँ माथि। अब यहीँ नै आइगयो।
A few moments later.
ल ओके गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ ब्याङ्कबाट होइन। अनि ब्याङ्कमा चाहिँ नियम भनेको चाहिँ एकदमै मलाई ठिक लाग्यो। त्यहाँ मैले सोधेँ पनि के नियम हो भनेर होइन। अब अहिले एनसेल वा तपाईँको केही समय तपाईँले चलाउनु भएन भने सिम अर्को नाममा बेचिदिने यताउति हुन्छ। कहिलेकाहीँ तपाईँले किनेको सिम पनि अर्को नाममा हुनसक्छ होइन। अनि तपाईँले दुःख गरेर कमाएको पैसा एकाउन्टमा राख्नुहुन्छ, मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, तर अर्काको नाममा हुँदाखेरि त्यो राम्रो कुरा होइन, त्यसले धेरै समस्या निम्त्याउन सक्छ। अनि त्यो चाहिँ एकदम अनिवार्य रहेछ होइन। तपाईँहरू पनि आफ्नो सिम कसको नाममा छ भनेर एकपल्ट चेक गरौँ होला। अनि आफ्नो मोबाइल ब्याङ्किङ, आफ्नो जुन पनि ब्याङ्कबाट तपाईँले आफ्नो एकाउन्ट खोल्नुभएको छ त्यहाँ कुन नम्बर युज भएको छ त्यो पनि चेक गर्नु होला होइन। अनि अहिले चाहिँ हाम्रो सम्पूर्ण कामहरू सो अब 10 मिनटमा चाहिँ एकाउन्ट चल्छ नै। उसले चाहिँ आफ्नो एकाउन्टमा पैसा मलाई दिन्छ होइन त।
हुनु पऱ्यो नि पैसा।
अनि गरिदिए पत्ता अलिअलि चाहिएन त, दिनौ।
अँ।
ओके गाइज, जस्तै भयो, यो पनि तपाईँहरूलाई इन्फर्मेसनको लागि नै मैले बनाइदिएको हो होइन। यो चाहिँ एकदमै ठिक कुरा हो। सिम आफ्नो नाममा हुनुपर्छ होइन, आफ्नो व्यक्तिगत सम्पत्ति हो नि त्यो त आफ्नो नाममा हुनुपर्छ। आफ्नो सम्पत्ति अर्को नाममा भयो भने त फेरि त्यो कतिखेर के हुन्छ भनेर म थाहा हुँदैन क्या। त्यही भएर त्यो भिडियो मैले बनाएको। अब चाहिँ हामी यहाँबाट लाग्छौँ हुन्छ। के बस्ने यिनीहरू घाम तापेर।
अँ, जाने हौ, त्यो गर्ने।
ल ओके गाइज, अब ब्याङ्कबाट निक्ल्यौँ, अब जाँदैछौँ हामी हाम्रो मिक्सचर लिनको लागि। आम्मामा, गाडी हेर न कस्तो आयो। यस्तो तालले त हामी त यहीँ रोडै बस्न जान्छ यार, आक्वाई गर्छ। अब चट्ट हामी जाँदैछौँ मिक्सचर लिनलाई। मेरो भइसक्यो।
त्यो
कति रुपियाँ भयो हजुर?
200 मात्र, 200 पुरै चेन्ज गर्नुहुन्छ।
200 रुपियाँ। ए अब चुइँदैन नि है त्यहाँ के मिक्सिङ गर्दाखेरि।
चुइँदैन अब कहाँ त्यो तपाईँको पुरै लुलो भइसकेको थियो।
ए त्यही त, कस्तो त्यो अचार बनायो अचार पोखिन्छ, धुला धुलो पुग्छ भने त्यही हुन्छ हो।
सबै मेसिन पनि बिग्रिन्छ पानी छिर्यो भने।
ल हजुरलाई धेरै धेरै धन्यवाद। मेरो झोला खोइ?
झोला तपाईँले अघि नै राख्नुभएको त्यही हो।
अँ होइन, त्यस्तो होइन, यस्तै रातोबाट छ, प्लास्टिकको झोला होइन, त्यस्तो होइन।
कस्तो थियो प्लास्टिक झोला भइहाल्छ त्यो।
हजुर जुन भए पनि हुन्छ, यो हाल्नु त हो। गाइज अहिले चाहिँ मेरो मिक्सचर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यो खतरा खोत्लो भइसकेको छ, दाइले बनाइदिनु भयो होइन। मिक्सचर गर्न गयो भने 2000 जान्छ, 2000मा बन्यो, ए सरी 200मा बन्यो, 2000 1800 बच्यो। ल त धन्यवाद धेरै धेरै। अनि तपाईँहरू पनि तपाईँको मिक्सचर अघि दाइले पनि भन्नुभयो के के बिग्रियो, के के बनाउँछौँ भनेर होइन। अनि आउनुहोस्, बनाउनुहोस्, पैसा जोगाउनुहोस् गाइज।
अब चाहिँ म लाग्दैछु घरतर्फ। दुई साइड बस्छन्। ओके गाइज, मिक्सचर पनि बनाइसक्यो होइन। अब म लाग्दैछु यहाँबाट घरबाट। अब म यहाँबाट लाग्दैछु घरसम्म होइन। अनि तपाईँहरूको पनि यस्तै इलेक्ट्रोनिक आइटमहरू बिग्रेको छ भने हाम्रो दाइकोमा आउनु सक्नुहुन्छ, एकदमै राम्रो बनाइदिनुहुन्छ, टक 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 परेको। पछाडि गएर रोक्न लाउने अनि गफ हान्ने सिनेमा बाटै ब्लक गरेर। ओके, हाइवेमा आइसकेको छौँ। पख न पारी जान्छौँ न अनि बन्द गर्न। ओके, सट लाएर घर आइयो अब। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी आफ्नो होम स्विट होम आइसकेको छौँ। जाउँ अगाडि अगाडि। ओके गाइज, यतिखेर चाहिँ हामी